अझै मुख बिगार्छस् हाँस। चाहिँ हाम्रो बजे दिन भएको छ, यस्तो ढुङ्गाले काम चलाउने। गाइस देख्न सक्नुहुन्छ हामीले यस्तोमा बोकिरहेको यार। सो देख्न सक्नुहुन्छ यही हो खानी। हेलो नमस्ते साथीहरू, welcome back again. के छ सबैजनाको हल्ले चल्ले? I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम गुड छु। आज चाहिँ म सर र फल्ले घर आएको छु होइन। फल्ले घरमा टक्क लगाएर देख्न सक्नुहुन्छ यस्तो बब्बाल भ्यू छ क्या, यस्तो बब्बाल भ्यू छ होइन। म चाहिँ ऊ त्यो खानीसम्म जाने हो क्या, त्यो ढुङ्गा ल्याउनलाई। खानी त देखेको छैन तर माथि छ क्या, थोरै थोरै देखेको छ। त्यही हो गाइस, अब गइन्छ टक्क। यहाँ मैले एउटा चिज देखेको छु के, यो के होला गाइस, कमेन्ट गर्नु होला है चिनेको मान्छेहरूले। यत्रो ठुल्ठुलो भएर रहेछ क्या यहाँ, अमिलो हुने रहेछ यार। ढोरपाटनमा त खतरा हुन्छ, यहाँ पनि हुने रहेछ। अनि आलु हेर्नु न, सबै आलु हो यो, यस्तो बब्बाल भइरहेछ गाइज। त्यही हो, आज चाहिँ म सर र फल्ले घरमा आएको छु टक्क लाएर। अब चाहिँ बा छोरा जान्छ मलाई सायद खानेतिर, उता गएर नि भिडियो बनाउँछु, के कस्तो छ सबै कुरा देखाउँछु है त, हेर्दै गर्नु होला। गाइज अहिले चाहिँ देख्न सक्नुहुन्छ मौसम यस्तो भयो होइन, बस्दा बस्दै ट्याक्क बा चाहिँ यहाँ जानु भएको छ ढुङ्गाको कुरा गर्न। त्यो ढुङ्गा काट्ने मान्छेहरू यता हुनुहुँदो रहेछ। अनि टक्क लाएर मलाई चाहिँ सिगरेट किन्न पठाउनु भयो। अनि सिगरेट किनेर सर आएँ भर्खरै। बस्दा बस्दै यस्तो मौसम त बाफ्रे बाफ, कुहिरो लागेर बिजोक छ। अब धोरी त्यहाँ खानेतिर गएपछि म देखाउँछु होइन त्यहाँ के कस्तो हुन्छ। त्यही हो, उतै मिलौँला, गएँ भने गइनँ भने फर्किन्छु। सो गाइस म चाहिँ टक्क त्यहाँ बसेको ठाउँदेखि यो बाटोभन्दा पनि धेरै तल छ क्या, लगभग 20 मिनट त हिँडेर आयौँ। यहाँसम्म आयौँ, बाइक त यहाँसम्म आउँछ तर कहाँ राख्ने यार, यता ल्याएर भनेर उहीँ राखेर आयौँ। हामी चाहिँ अब उकालो लाग्दैछौँ खानीतिर। खानी चाहिँ यहाँदेखि माथि छ, धेरै माथि। हिँड्न त सकिन्न यार, फ्या फ्या परिन्छ। कस्तो ढुङ्गा लिन जानु भनेपछि यस्तै यस्तो ढुङ्गा हो क्या गाइस हामी लिन जाने भनेको। ट्याक्क जाँदैछौँ, अब उतै गएर देखाउँछु नि त। ल साथीहरू, हामी चाहिँ एकदम माथि आइपुग्यौँ होइन बाटोदेखि। अहिले चाहिँ बा माथि पुग्नु भएको छ, म चाहिँ अलि तल छु। यो के हो यस्तो? What is this? के बनाएर गएको छन् यार मान्छेहरू त कडा कडा छन् हो, कडा कडा। यस्तो बनाउनु के को जाँगर लाग्छ, त्यसको चित्र होला भन्नु है गाइस कमेन्टमा। हाय हिँड्न चाहिँ लास्टै गाह्रो हुन्छ। धन्न चिसो चिसो मौसम छ, तिर्खा त लागिरहेछ तर पानी छैन। त्यही हो, अब रुखहरू यत्रो ठुल्ठुला छ, ट्याक्क आएर रुख कहाँतिर दाउरा बेच्ने हो भने कति पैसा कमाइन्छ होला यार। सो फाइनली गाइज हामी चाहिँ आइसक्यौँ होइन, खानी चाहिँ यहीँ हो, टक्क आइसक्यो। यहाँ बाटोमा हेर्नु त जुगालैमा टोक्ने रन्काइसकिछ। चिन्नुहुन्छ गाइस यसलाई को हुने नि? है जुगा लाग्ने बर्खाको समय अझै यहीँ छ के यार, चप्पल छैन, रातै भएको छ चप्पल नि। त्यही हो, आइयो। जुगाल चाहिँ टोको नमजाले, तलबाट लास्टै ठक्केको छ गाइस। त्यही हो। ल गाइसहरू, हामी चाहिँ यो बाटो हिँडेर आइयो जसो तसो। बाटो त हिँड्नै नसक्ने रहेछ यार, यस्तो अप्ठ्यारो छ। है ढुङ्गा हो के कहाँतिर त्यहाँ बनाउने। हेर्नु त खाने भिर पर यस्तो छ। यो माथि माथि हो क्या।
ओ कर्मी, ए कसो हो बाटो?
ल गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले, ए हैनुरलाई निकालेर त्यो कहाँतिर बनाउनु रहेछन् क्या यस्तो ढुङ्गा चाहिँ, यस्तो ढुङ्गा यो हैनुरलाई यस्तो ढुङ्गा कहाँतिर त्यो सिप चाहिँ मान्छेले के के बनाउँछन् यार, थत सिप चाहिँ हो के मान्न पर्छ। सो यस्तो छ, पहिला यता रहेछ, यहाँको सकिर फेरि यता, यो भिर भिर फेरि उता गएका छन् यार। हाई बब्बाल छ यार। यस्तो ढुङ्गा काट्न पर्छ, यसलाई निकालेर फेरि कहाँतिर फेरि यस्तो बिग्रिने रहेछ। आमामामामा हेर्नु त ट्याक्क यसरी चार पाते। हाई सो देख्न सक्नुहुन्छ यही हो खानी, ढुङ्गा खानी होइन। सर यिनीहरूले चाहिँ निकाल्ने, यसरी निकाल्दै खान्दै गल्ने त्यहाँ छ, यहाँ गल छ, ट्याक्क यसलाई कहाँतिर भित्र कुनेर निकाल्ने। आम्मा सिप चाहिँ हो तर। ल सर देख्न सक्नुहुन्छ खानी ट्याक्क यसरी उँभोदेखि काट्दै जाने। त्यहाँ चाहिँ हाम्रो बाउले चाहिँ अब हिसाब गर्दै हुनुहुन्छ यहाँका मान्छेहरूसित। अब किनकान हुँदैछ गाइज, म चाहिँ यहाँ बसिरहेको छु त्यहाँ लाएर। यस्तो छ ठाउँ, त्यही हो। अब हामी लाग्छौँ गाइज, यस्तो चिसो भइरहेछ। सो फाइनली गाइज अहिले चाहिँ हामीले ढुङ्गासुङ्गा लिएर नि झर्दैछौँ होइन। बाटो त यता त ठिक ठिकै छ, हेर्नु त हात चारतै हात खुट्टाले टेकिदो झर्ने त्यस्तो अप्ठ्यारो बाटो पनि झरेको छ। जे होस् खुट्टा थनथन काँप्छ। बा चाहिँ अघि गइसक्नु भएको छ, बा चाहिँ अलि वन जङ्गलमा डुली डुली पास भइसक्नु भएको छ। म चाहिँ डर लाग्छ क्या गाइज, त्यसैले अब मन त भाङ्गे बनाइ बनाइ झर्दैछु। यस्तो छ यता त बाटो ठिक ठिकै छ। त्यहाँ त्यो खानीभन्दा तल त्यो लोर्रेनमा अहिले म देखाउँछु जाँदाखेरि कस्तो बाटोमा झरिरहेको छु म, टेकी टेकी झरिरहेको छु है। अब 2 बजिसकेको छ, हेरौँ बा छोराले कति बोक्छौँ साँझसम्म। गाइस देख्न सक्नुहुन्छ हामीले यस्तोमा बोकिरहेको यार, हेर्नु त यस्तो भिरमा त्यहाँको डोको फेरि खत्रै छ के बाको, यस्तो भिरमा बोकेको यार।
एक खेप त फालिसके, ए तल झार्ने।
लु खुट्टा त यस्तो थन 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 काँपेको थियो है, बाटै छैन क्या, यस्तो पो छ त, गाह्रो छ उठ्न माथिदेखि,
अहिले त्यहाँ आऊ भने, त्यहाँ फल्ले गरेर आऊ भने म त्यहीँ बस्ला के, दुई भाइ त्यहीँ बसौँला भने
ऊ त्यो कोनादेखि हो बोक्ने। त्यही हो, अब चाहिँ हामी झर्छौँ, यो लास्ट खेप हो, लगेर तलै जानु भन्दै हुनुहुन्छ बाले।
बुझ्यौ?
अब यस्तो छ बाटो त, हल्का बनाएर जानुपर्छ।
मकै तिम्रो बुहारीसित खुवाउँछौ क्या?
टेक्नु यार अहिले। गाइज बाटोमा झरी झरी सकेको छ, दुःख दुखी गरिबको जिन्दगी ढुङ्गा बोकेर जान लागेको छ। अब 2-4 दिनसम्म त्यो खानीको त्यो अप्ठ्यारोमा त राम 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 यस्तो गाह्रो, खुट्टा त अस्तर काँप्छ, अस्तरी लक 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 काँप्ने यार, अप्ठ्यारो बाटो, त्यही माथि यत्रो भारी, जिन्दगी गाह्रो छ गाइज। यो खानीमा काम गर्नेहरूले कसरी बोक्दो होला यार, यत्रो यत्रो ढुङ्गा बोकिरहेछन् अझ उनीहरूले डेली, हामीले त अब यही हो यति भ्याएपछि बोकिन्न, यिनीहरूले डेली थै भएर कति गाह्रो हुन्छ यिनीहरूलाई, गाह्रो छ गाह्रो छ। अब त्यही हो, हामी चाहिँ बाटोमा आइसक्यौँ होइन, बाटो यहीँ छ तल, टक्क अब गइन्छ। घाम पसिना आइयो जसो तसो, यो त ढाङ्ग्रो।
ले ठुलो पाताले त नत्र पो
मर्रो अझ माथि टन्नै छ। त्यही हो, अब चाहिँ म जान्छु होइन। बा चाहिँ यहीँ बस्ने रे, अघि बसेको घरमा। भोलि मिलौँला। सो गाइस, अहिले चाहिँ म टक्क लगाएर हिँड्दैछु होइन। बा चाहिँ अगाडि नै जानुभयो, मलाई चाहिँ लास्टै टोइलेट लागेको थिएँ, यता अब टोइलेट छैन, त्यही भएर बस्न परिगयो जङ्गलमै। उहाँ माथि जङ्गलमा बसेँ अनि अहिले लखार लखार जाँदैछु। काम चलाउने त फेरि ढुङ्गा हो के र, यहाँ त ढुङ्गाले हो, यस्तो ढुङ्गाले काम चलाउने हिँड्ने यस्तै छ। अब टक्क लगाएर म चाहिँ झर्छु, हेरौँ उतै गएर है। हेर्नुहोस् जङ्गल, यहाँ त एक्लै त पहिला म एक्लै हिँड्थेँ यार, तर यो बाटोमा कुत्ताले अझ योभन्दा पनि तल्लो पुरानो बाटो यस्तो डर लाग्ने छ। आमामामा, क्या लाइफ थियो यार बचपनमा। ठिक छ, मिलाउँला उतै गएर है त। साथीहरू, अहिले चाहिँ मैले मुही खाँदैछु,
मेरो बाजेले दिनुभयो भाइ जेठला नि।
घरै परेर आएको रहेछु। बजे चाहिँ हाम्रो बजे मुही दिनु भएको छ। बा चाहिँ यहीँ बस्नुहुन्छ, म चाहिँ जान्छु अब उतै गएर भेटौँला है। सो फाइनली गाइस, अहिले चाहिँ म टक्क लगाएर आफ्नै घर आइसकेँ होइन। यहाँ चाहिँ हाम्रो भाइ मन्तले छ। यो के हो लुगाहरू आची गिद्देन गरेर बसेका छन्। के हो के हो? मारिदिन्छु। देख्न सक्नुहुन्छ, रोयो रोयो। अझै चुप चुप गर, भेट्छस् फेरि। के हो के हो? अझै अझै मुख बिगार्छस्? हाँस। कसरी मुख बिगार्छ गाइस? के हो, कसले कुद्दो? दाइले कुद्दो काली मुन्चुलाई। हाँसो अहिले त। दाइले कुद्छन्। ए गासे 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 भुला त। ल त्यही हो गाइस, अब चाहिँ म चाहिँ नास्ता सास्ता खान्छु। अब दिनभरि नास्ता पनि खाएको छैन, त्यही भएर नास्ता खाइसकेपछि भिडियो अफ हुन्छ। त्यही हो, बाई बाई, गुड नाइट। सबैजनाले माया गर्नु, सपोर्ट गर्नु। अर्को भिडियोमा मिलौँला।